दर्शकवृन्द नमस्कार। केही समय अगाडि काठमाडौँ महानगरपालिकामा सानोतिनो लफडा पर्यो, तर त्यो लफडा होइन, महानगरमा झगडा छैन, झगडा छ त सामाजिक सञ्जालमा छ भनेर सुनिता डङ्गोलले, उपमेयर सुनिता डङ्गोलले यति बेला कुरो मिलाइसक्नु भएको छ। र आज पनि हामी महानगरपालिकामै केन्द्रित रहेर केही कुराकानी तपाईँहरूमाझ राख्दैछौँ। आज हामीसँग कुराकानी गर्नको निमित्त गोपाल थापा हुनुहुन्छ। सर तपाईँलाई नमस्कार। हाम्रो यो अन्तर्वार्तामा काठमाडौँ महानगरपालिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
हस्, ल धन्यवाद।
के सुनिता डङ्गोलले भने जस्तै हो, लफडा छैन रे, सामाजिक सञ्जालमा मात्र लफडा छ अरे, तपाईँहरूले बोलेर दर्शकहरूले गाली गरेर यस्तो कुराहरू आयो नि त,
होइन, अब एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँले भुल सुधार गर्नुभयो,
त्यसलाई भुल सुधार भन्न मिल्यो?
भुल सुधार भन्नु पर्यो।
हजुर।
अब सामाजिक सञ्जाललाई मात्रै अब उहाँ तपाईँहरू कहाँ मात्रै झगडा छ, हाम्रो कलह छैन, झगडा छैन, भयभाव छैन, केही छैन उहाँले भन्नुभयो। तर सामाजिक सञ्जालमै चाहिँ देखिने गरिकन उहाँहरूले स्टन्टबाजी गरेर ऊ गरेर ख्याल ठट्टा मात्रै गरेर बोलेर मात्रै विकास निर्माण हुँदैन भनेर अलि दिन चाहिँदा नचाहिँदा कुरा गरेर होइन, एउटा भ्रष्टाचारमा अलिकति कारवाही होस्, भ्रष्टाचारी यस्तो अनियमितताले किन नक्सा पास गरियो भनेर एउटा प्रशासकीय अधिकृतलाई कारवाही गर्न खोज्दा दल बल सहित त अफिसका तालै फोरेर चाहिँ भित्र छिराएर एउटा मेयर बालेन शाहको अनुमति बिना तपाईँ प्रवेश गराएर हाजिर गराइएको पनि एउटा अवस्था सबैले देखेकै होइन, त्यो त गलत हो नि।
त्यो गलत हो, त्यो गलत हो। अनि बालेन शाह मैदानमा आएनन् रे, स्टन्टबाजी गरेर फेसबुकको भित्ता मात्र रङ्गाएर लाइक र कमेन्ट खान भन्ने आरोप लाग्यो नि त।
त त्यही आरोप त तपाईँको हेर्नुहोस्, आरोप भनेको जसले जसलाई तपाईँले मैले अरूलाई लगाउँदा पनि जायज सत्य यथार्थ निष्पक्ष दिगो हो जस्तो कुरालाई लगाउनुपर्छ। अर्को कुरो के भन्दाखेरि जाना जान भ्रष्टाचारीमाथि कारवाही गर्नु खोज्दा कारवाही नगरिकन र एउटा त्यस्तै व्यक्तिलाई अफिसमा भित्राएर ल्याउँछन्। अब राज्य र माथिल्लो तहले तलब रोकेर भए पनि तपाईँको देखाउनु खोज्छ भन्दाखेरि म त्यस्तोको विषयमा म अफिसमा किन जाने? त्यो एउटा भ्रष्टाचारी र एउटा अनियमितता गर्ने व्यक्तिको मलाई अनुहार हेर्नुभन्दा अशान्ति हुन्छ, बरु अफिसै जान्न भनेर बालेन्द्र शाहले नआएको कारण त्यो हो। त्यो कुनै पनि तरिकाले अब किनभने एउटा मेयरलाई जानकारी नगराइकन चाहे जोसुकै भए पनि सानोतिनो जे भए पनि आखिर अहिले सुनिता डङ्गोलले उपमेयरज्यूले अहिले यसरी बोल्नुभयो नि, यसरी बोल्ने सट्टा उही बेला पनि एउटा बहिनी र दाजुको जस्तो लागेर म स्वतन्त्र रूपले बस्छु, म काम सिक्छु, सबैलाई सहयोग गर्छु, किनभने सत्य यथार्थ एउटा महानगरको विकासको लागि जनभावनाको कदर गर्छु भनेको मान्छे फेरि लग्रङ्ग लाएर फेरि 2-5 दिन चाहिँ कसले उचाले भरा के गरे भरा उरन ठेउलो तालले किन हिँडेको, जसले उचाले पनि उचाल्न त जसले जसलाई पनि उचाल्ला
तलब खुवाउनु गलत हो सुनिताले?
होइन, तलब खुवाउनु सुनिताले मात्र खुवाइन, सुनिता भन्दाको पनि
4-5 हजार जनाले तलब खाए, 3 महिना तलब खानु नपाउँदा कति तनाव थियो होला, तलब खाने व्यक्ति के अरे पाउने व्यक्तिहरूलाई कति तनाव थियो होला, कोठा भाडा तिर्न पाएको थिएन होला, घरपेटले कराउन निकाल्नै लागिसकेको थियो होला, स्कुल फी तिर्न पाएको थिएन होला, बालबच्चालाई टिफिन पठाउन पाएको थिएनन् होला। उनले त बालेनमा लागेको टाउकोमा लागेको त्यो अब भनौँ न बालेनको टाउकोमा परेको त्यो जिम्मेवारीलाई निभाइदिएको हो त, त्यहाँ त राम्रो सहयोगै गरेको थियो नि। त्यो बिचमा सुनितालाई गाली गरेर कमेन्ट गरिसकेपछि दर्शकहरूले गरिसकेपछि उहाँले एमालेको कार्यक्रममा त्यो कुराहरू राखेको, आफ्नो भाषण राखेको हो नि।
होइन। ल ठिक छ, आफ्नो भाषण राख्नुभयो एउटा कुरा, ल तपाईँले भनेकै कुरामा आएँ म।
ल
बालेन्द्र शाहले गर्न नसकेको कुरा मेयर साहबले गर्न नसकेको कुरा मेयर साहब मन नपरेर उपमेयर साहब मन पर्यो, उपमेयर साहबले गर्नुभयो
तलबै खुवाउनु भयो 4000 जनाभन्दा माथिलाई,
त ठिक छ भन्दा तलबै ल्याएर खुवाउनु भयो, कुनै आफ्नो कोष र आफ्नो प्रपर्टीबाट आफ्नो जायज जेठाबाट ल्याएर खुवाएको त होइन, राज्य कोषबाटै ल्याएर एउटा निकासा ल्याएर खुवाएको त हो नि होइन, खुबी त हो नि।
त्यो एउटा खुबी त हो नि।
तर खुबी त के त हो भने बालेन्द्र शाहलाई फेल खुवाउनु थियो, बालेन्द्र शाहलाई यत्तिकै गरेर दिगदारी बनाउनु थियो। र एउटा कुरा राज्यले र अर्थ मन्त्रालयदेखि लिएर तपाईँको कसैको विरोध नगरिकन तपाईँ हामीले पनि नर्म तरिकाले के बुझ्न सकिन्छ भने कुनै पनि कर्मचारीलाई कर्मचारी भर्ना गरेर नियुक्ति गरिसकेपछि तलब त खुवाउनुपर्छ त, त्यो त राज्यको दायित्व हो नि त।
अनि टुकुचामा सिंहदरबार चलाउँछु, टुकुचामा गाड्छु भन्ने बालेन शाह उपमेयर ल आफू नभएको बेला, मेयर नभएको बेलामा तपाईँको तालै फोरेर अधिकृतलाई राख्दै गर्दा खोइ बालेनले एक शब्द स्ट्याटस नि ठोक्न सकेनन्, केही कारवाही नै गर्न सकेनन् त, केही कारवाही नै गर्न सकेनन् त।
स्ट्याटस ठोक्न नसके होइन, कारवाही गर्नु।
चिलिम त फर्काइन्ने त बालेनलाई सुन्ताले।
चिलिम फर्क्यो, चिलिम फर्कायो, हुक्का फर्क्यो, पातो फर्क्यो, के के फर्क्यो, तमाखु फर्क्यो, मलाई थाहा छैन। एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँको कुरो भन्दाखेरि चाहिँ कुनै पनि बहादुरी काम होइन, तलब कर्मचारीले ल्याएर खुवाउनु पर्ने त तलब रोक्नु चाहिँ गलत हो।
तलब बाँड्नु गलत हो कि ठिक हो?
तपाईँ के कुरा गर्नुहुन्छ? राज्यले तलब रोक्न पाइन्छ नियुक्ति गरेका कर्मचारीले?
अनि त्यहाँ अधिकृत नभई नहुँदो रहेछ नि त।
सुन्नुहोस् न, सुन्नुहोस्, बालेन्द्र शाहले ल लागेको कुरा बढी बोल्नुभयो होला, उहाँले स्टन्टबाजी गर्नुभयो कि जे गर्नुभयो कि जायज बोल्नुभयो कि सत्य बोल्नुभयो कि आवश्यकता अनुसार बोल्नुभयो कि त्यो उहाँको कुरा भयो।
केही समय अगाडि लोकतन्त्र गणतन्त्र ठिक छ, लोकतन्त्र गणतन्त्रमा म मेयर बनेको छु भन्ने मान्छेले टिभीमा गएर भन्ने मान्छेले सिंहदरबार चलाउँछु लेख्ने मिल्यो त?
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नु न, म आउँदैछु त, सुन्नुहोस्, सिंहदरबारमा, सिंहदरबार भने त सिंह जस्तो बस्ने ठाउँ, सिंहको ले झन्डा समाएको छ नि, तपाईँ ओहोरदोहोर गरेर भद्रकालीबाट देख्नुहुन्छ नि होइन।
हो।
तर सिंहदरबारमा त एउटा बहादुर, शक्तिशाली, तेज, माननीय, सम्माननीय अग्रज व्यक्ति बस्ने हो नि। त्यो ठाउँमा फोहोरी खेल गर्ने कोही रहेछ भने सिंहदरबारमा बसेर फोहोरी खेल खेल्छ भने त्यसलाई ल्याएर टुकुचामा गाड्न पर्ने चाहिँ अवस्था आउन सक्छ, बानी व्यवहार अनुसार भनेको उहाँले सबैलाई भनेको भने कुरो सुन्नु न भने त पाएन
तलब पाएन भनेको थिए उहाँले। अनि तलब पाएन भनेर उहाँले टुकुचामा गाड्छु भनेर लेखे।
त हो त भने
केही समय अगाडि बालेन भावनामा सुनिताले तलब खुवाउने कार्य गरिन्थ्यो, के बिग्रिएको थियो त, किन कराएको त?
ए बाबा त्यो कुरा राम्रो भयो भने उहाँलाई तपाईँ मैले भनेको कुरो तपाईँ बुझ्नु, किन भन्दाखेरि बालेनले एउटा त्यति भने स्ट्याटस लेखे सबै कुरा गरे त बालेनको रिस आम कर्मचारीलाई पोख्नु मिल्छ त?
ल कसरी रिस्क खोक्यो र?
त्यो रिस नपोखेको तलब किन रोकेर? एउटा कर्मचारीले त बालबच्चा लालन पोषण शिक्षा दीक्षा दिउँला, आफू पनि पकाएर खाउँला होइन, बिहान लगेर बेलुका आएर बेलुका लगेर खानुपर्ने अवस्था पनि हुन्छ। 2 महिना 3 महिनासम्म कसको तपाईँको हेर्नुहोस् ए बाबा
राज्यले रोकेको होइन नि हजुर, सरोज गुरागाईलाई नै राख्न खोजेको रहेछ। सरोज गुरागाईलाई राखेपछि त तलब आइहाल्यो त, उहाँले साइन गरेपछि।
त्यो त हेर्नुहोस् न, स्थानीय एउटा निकायको व्यक्तिको आफ्नो आफ्नो कार्यालयको, आफ्नो एउटा महानगरको, आफ्नो एउटा मूली मान्छेले आफ्नो कमी कमजोरी अभिभावकले केही लागेको कुरो मेरो घर मैले चलाउन पाउँछु कि पाउनु, मेरो घर आमाले मेरो परिवारलाई मिलाएर राख्नु पाउनु मेरो अधिकार हुन्छ कि हुन्न?
व्यक्तिगत दुश्मनी भएर रिसिभी गरेर त आरोप लगाएको त होइन भने।
आरोप लगाएको भने ल अर्को कुरा पनि ल भइगयो भने बालेन्द्र
प्रमाणित त भइसकेको छैन नि, ल केसै गरेर ल त्यो नक्सा सक्सा पासमा यताउति भयो।
होइन प्रमाणित हुनु होइन होइन कुनै पनि तरिकाले राम्रो तरिकाले उहाँको कर्मचारीले अनियमितता गरेर छ, भ्रष्टाचार गरेर छ, कुनै पनि नचाहिँदो तरिकाले एउटा घुलमिल गरेर होइन एउटा अलिकति लेनदेन गरेर नक्सा पास गरेर केही गरेको रहेछ भने म सोधपुछ गर्छु, अनुसन्धान गर्छु, यदि हो भने म कारवाही गर्छु भने एउटालाई तपाईँको तर्साएर कारवाही गर्न थालेपछि भोलि त्यस्ता नचाहिँदा गतिविधि महानगरमा हुँदैन नि त।
ल ठिक छ, हामी यो पुरानो कुरामा नजाउँ। अब सुनिता डङ्गोलले भने जस्तै लफडा छैन महानगरमा, बाहिर सामाजिक सञ्जालमा मात्र हो भन्ने कुरा गर्नुभएको छ। अब त्यस्तै त्यस्तै पनि धेरै देखिएको छ।
उहाँहरूको नहोस्, फेरि म तपाईँलाई उ गरौँ, उहाँहरूको नहोस्, उहाँलाई पनि केही कुरामा अलिकति चाहिँदा नचाहिँदा कुरा कसैले लगाइदियो के भएको अलिकति कहिलेकाहीँ होइन जस्तै सुकै महान भन्ने पनि कमी कमजोरी हुनसक्छ, कसैले के हो त्यो हो। तर हिजोको जस्तो सम्बन्ध थियो त्यो सम्बन्ध कायम गर्न त अहिले उहाँहरूलाई भोट हालेका उहाँहरूका फलोवर्स आम तपाईँको जनमानसदेखि लिएर सापले पनि त उहाँलाई दबाब दिएको छ नि त। होइन भने सुनिता डङ्गोलले अहिले एउटा बालेन्द्र शाहसँग राम्रोसँग पछि लागेर उहाँले गरेका काम कर्तव्यले गर्दाखेरि उहाँले त केही नगरेर पछि पछि लागेर ठिक हो राम्रो मात्र भने भएर उहाँको इमेज बन्थ्यो। भोलि महानगरको दावेदार त उहाँ हुने हो नि त।
के बालेनसँग डराएरै बस्नु पर्यो?
हजुर, बालेनसँग डराउनु पर्यो भने होइन, बालेन हो त्यसरी भने होइन, समर्थ बालेनको समर्थ हो त्यसरी होइन, त्यसरी होइन
बालेनसँग डराएरै बस्नु पर्यो सुनिता? जनतासँग, बालेनको समर्थकसँग, बालेनको मान्छेसँग डराउनु पर्यो? उहाँले एमालेको कार्यक्रममा गएर के बालेन ठिक छ, एमाले बेठिक छ, बालेनले गरे सबै राम्रो, एमाले गरे सबै नराम्रो भन्न पर्थ्यो?
होइन, मैले पार्टीको कुरा पनि गरेको छैन, बालेन उपमेयरको कुरा पनि गरेको छैन।
एउटा एमालेको कार्यकर्ताले एमालेको गुणगान गर्न पाउँदैन?
तर सुन्नु, मलाई झाले माले कुमाले एबिसिडी जोसुकै होस् मेरो लागि सबै बराबर। मैले अहिले तपाईँलाई भन्न लागेको कुरा चाहिँ के भन्दाखेरि उहाँ उपमेयरकै थन्का उहाँलाई एउटा दाजु या एउटा मेयरकै थन्का मानेर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर उहाँले हिँड्नुभयो भने उहाँलाई नै भोलि
अनि उनले काम गर्नुपर्छ, कार्य गरेपछि देश बन्छ, योजना अनुसारको काम गर्नुपर्छ भन्दै गर्दा कसरी नराम्रो भन्दा?
त्यो भन्नुपर्छ त, त्यही त भने होइन।
मलाई एमाले मनपर्छ भन्दै गर्दा प्रधानमन्त्री भएको पार्टी मनपर्छ भन्न नपाउने?
अहिले प्रधानमन्त्री भएको पार्टी के जुनसुकै पार्टी मलाई पनि अहिले मनपर्छ भन्न पाउँछु भने टुवाउनु भएन, मैले फलाना पार्टी मन पर्यो भन्नुभयो भनेकै छैन भने मैले के भनेको भने
अब के अब यो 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 दर्शकहरूले गाली गलोज गर्दै गर्दा, सुनितालाई गलोज गर्दै गर्दा अब के बालेन शाह मात्र ठिक, बालेन शाह मात्र राम्रो, बालेन शाह भगवान, बालेन शाह देउता, बालेनले मात्र यो देश बनाउन सक्छ भनेर हामीले गुणगान गाइदिन पर्ने। अनि एमाले जति सबै नराम्रो, माओवादी सबै नराम्रो, काङ्ग्रेस रासोपा सबै नराम्रो भन्न पर्ने भनेर सिकाएको हो यो दर्शकहरूले।
दर्शकहरूले सिकाएको पनि त्यसरी होइन।
कि दर्शकहरू भेडाहरू बन्या हुन्?
सुन्नु सुन्नु, तपाईँले बुझ्ने तरिका र अनर्थ मैले गर्न लागेको कुरा आग्ला कुरा नगरिदिनुहोस्, कसैले नभन्न खोजेको कुरो मलाई दोषी नबनाउनुहोस्।
तपाईँले कसरी बुझाउनुहुन्छ? ल बुझाउनुहोस्, कसरी बुझाउनुहुन्छ, कसरी बुझाउनुहुन्छ त्यसो भए?
मैले के भने भने यहाँ सबै पार्टी छ, पार्टी कसैले दोष लाउनु छैन। कोही पार्टी चलाउने डाडु पुनुम चलाउने मान्छेले चलाउन नजानेको, भागबन्डा दिन नजानेको, दामासाईले भाग लाउन नजानेको मात्रैको कुरा हो। आखिरी जो नै आए पनि केही फरक परेको छैन, बराबरी नै हो। मैले एउटा तपाईँको भन्नु खोजेको के भने होइन, ए बाबा तपाईँले राम्रो गर्नेले चाहिँ बनाउन सक्छन् कि बनाउँछन् भन्न चाहिँ नपाउने चाहिँ के हो?
बालेन एक्लोले यो देश बन्ने हो? एउटा सिस्टम, एउटा नीति नियम भइदियो भने 7 वर्षको बच्चाले पनि देश बनाउन सक्छ।
ए हेर्नुहोस्, 7 वर्षको बच्चाले देश बनाउन सक्दैन, कचौरा हाले भात खान्छ।
बालेनै चाहिँदैन।
हेर्नुहोस्, त्यो नचाहिँदो कुरा चाहिँ नगर्नुहोस्।
किन एउटा सिस्टम नीति नियम भयो भने बन्दैन देश।
तपाईँ पनि के सिस्टमेटिक दिएन भने बुझ्दै नबुझ्या मान्छेले देश चलाउँछ?
काम गर्ने त जनताले हो नि त, युवाले हो नि त काम गर्ने त।
तपाईँको दक्ष एउटा तपाईँको भनौँ न एउटा नागरिकता पाइसकेको 18 एउटा बालिग व्यक्तिले चाहिँ होइन बरु देश चलाउन सक्छ भन्नु म मान्छु। 5 वर्ष बच्चाले देश चलाउँछ?
होइन होइन, तपाईँहरूको दिमागमा कस्तो के बालेनको भूत, होइन तपाईँहरूको दिमागमा कस्तो भूत पस्या त?
त्यो प्लेट र कचौरो चम्चा चलाउँछ, त्यो नहुने कुरा नगर्नुहोस्।
बालेनै हिरो, बालेनै सबैभन्दा ठुलो, प्रधानमन्त्रीलाई भन्दा ठुलो बनाउन खोज्ने तपाईँहरू बालेन शाहलाई।
हाम्रो भूत पस्या होइन, तपाईँका कारणले सुन्नुहोस् न, हामीले हाम्रो भूत पस्या होइन, तपाईँ जस्तै मिडियाकर्मीले यस्तो राम्रोलाई पनि नराम्रो बनाएर कुरा नगर्नुहोस्, तपाईँहरूलाई भूत पस्या भन्नु पर्ला नि। फेरि अर्को कुरा हामीले के भन्दैछौँ भन्दाखेरि राम्रो गर्नेले चाहिँ यस्ता व्यक्ति आए देश विकास हुन्थ्यो भनेर लागेको कुरा बोल्न नपाउने त, अनि राम्रोलाई राम्रो नि भन्न नपाउने, नराम्रो नराम्रो नि भन्न नपाउने।
अनि सुनिताले तलब खुवा नराम्रो भन्ने, सुनिताले भाषण गरेको पनि नराम्रो भन्ने,
नराम्रो भनेन, मैले राम्रो भने, किन राम्रो भने भित्र ठिक छ त होइन।
एउटा नारीलाई कति हेप्ने, नारीलाई भनेर हेपेको, यो देशमा नारीलाई हेप्ने चलन छ बढी, पुरुष प्रधान समाज भनेर हेपेको नारीलाई।
ए बाबा नारी, ए हेर्नुहोस्, लक्ष्मी सतलक्ष्मी, हेर्नुहोस्, रानी महारानी, हाम्रो चेली, हामी एउटा चेली बेटी, उहाँको कदर गर्नुपर्छ।
त्यही नारीको कोखबाट जन्मे होइन तपाईँ हामी,
कहिलेकाहीँ अर्कोको प्रब्लम लाएर बुद्धि बिग्रेर कहिलेकाहीँ यो घुमरीमा पर्छ नि, मलाई लाग्छ त्यस्तो लाग्छ होइन।
त्यही नारीको कोखबाट जन्मे होइन हामी।
हामी कोखबाट जन्मिया भन्दैमा नचाहिँदो कुरा नि हो हो भनिन्छ, आमै भए पनि भने तपाईँ कस्तो कुरा गरेको, नभएको कुरा नि हो भन्नु खोजे कि तपाईँले मलाई के गर्नु खोजे?
उनले के नराम्रो भन्नु,
त्यहाँबाट जन्मिया भन्दैमा नभएको कुरा नि हो, जे जति नि हो, सबै हो, ए टु जेड हो भन्ने।
एमाले लफडा गर्दैन भने
त एमाले लफडा गर्यो मैले भनेको छ त, एमाले बेमार काङ्ग्रेस असल माओवादी अलिकति थर्ड क्लास सेकेन्ड क्लास मैले कसैको आरोप प्रत्यारोप लगाएको छैन भने मैले के भनेको छु भने पार्टी कसैलाई मैले आरोप लाउँदिनँ, पार्टी सबै राम्रो छ।
सुरुमै तपाईँले सुनितालाई किन कराउनु भयो?
मैले सुनितालाई किन कराएको भन्नु होला भनेदेखि यति राम्रो सुन्नु मेरो ल काकै हुँला बाई हुँला दाजु भए बहिनी होला, यसरी मिलेर राम्रो सुन्नु सुन्नु, मैले उहाँलाई नराम्रै गर्नुभयो भने भने होइन, मैले के भन्न खोजेँ भने यति राम्रो दाजुबहिनीको जस्तो सम्बन्ध हामी निरन्तर चलिरहन्छौँ, 5 वर्ष मिलेर काम गर्छौँ भनेको व्यक्तिले अहिले अलिकति कसैको बगाउमा लाग्नुभयो कि या कसैले अलिकति केही उ गर्यो कि न आफैलाई पनि कहिलेकाहीँ यस्तो तलमाथि हुन्छ नि दिन दशा गरले हो कि होइन, मैले त्यो भने हो।
एउटा छोरी होइन तपाईँको, एउटा छोरी अङ्कल काका जस्तो तपाईँ मान्थ्यो, छोरी यसो गर यसो भन यसो गर भने भए हुन्थ्यो। उनले चाहिँ राम्रो कार्य गरेर देखाउनै नपाउने हो त भने।
अब राम्रो कार्य गरेर देखाउनु भयो त फेरि सबैले देखिहाल्यो नि त, अनि देखा के त अब फेरि सबैले वाइ वाइ लिएर सुनिता डङ्गोल जिन्दाबाद भनेर नारा लाउनु पऱ्यो के त?
तलब खान पाउनेले त मानिहाल्छ नि, तलब खान पाले खाएकाले मानिहाल्छ।
तलब खान पाउनेले त कसैको ल्याएर प्रपर्टी ल्याएर राज्यको त तलब नखानिदिनेलाई त हिजो गाली गर्न सक्नु पऱ्यो नि।
त्यसो त बालेनले चाहिँ आफ्नो तलब बाँड्ने हो त भने, जसको तलब भयो भने
तलब भन्ने उसले बाँडिदियो, हेर्नुहोस् राज्य कोषले दिनु पर्ने तलब एउटा व्यक्तिले कसैले पनि दिन सक्दैन, यो नचाहिँदो कुरा गर्नु हुँदैन। कर्मचारी भर्ना गरेपछि महानगरले कर्मचारी भर्ना गर्छ, तपाईँले र मैले बालेनले ल्याएर त्यो सुनिताले डङ्गोलले लगाएर आफ्नो सम्पत्ति गरेर घरखेत बेचेर तलब दिने हो त? कस्तो कुरो गरे? निकासा दिनु पर्यो, अर्थ मन्त्रालयले दिनु पर्यो।
होइन। हामीले भन्न खोजेको, मैले सोध्न खोजेको तपाईँ,
कसैलाई प्रतिशोध लाद्नको लागि नि राज्यका कुनै पनि कर्मचारी र बालबच्चा शिक्षा शिक्षादेखि लिएर सारा कुरालाई वञ्चित गर्नलाई कुनै पनि स्यालेरी तलब आउने पाउने खाइपाई आएको कुनै पनि कुरो रोक्न पाइँदैन।
मैले सोध्न खोजेको बालेनले मात्र गरे हो त काम महानगरपालिकाभित्र राम्रो?
बालेनलाई सहयोग गर्ने जति सबैले गरे,
त्यहाँ प्रहरी छन्, महानगर प्रहरी छन्, कामदार छन्, कर्मचारी छन् 4000 जना।
तपाईँले भनिहाले नि उहाँले मात्र गरे भने होइन, एउटा लिडर उहाँ मेयर उहाँको भने त होइन। अब उसो भए त राजुनाथ पाण्डेले पनि बालेन हो त, एउटा लिडर हो, नेतृत्व करा हो, एउटा प्रमुख त हो नि
उहाँ त एउटा नेतृत्वकर्ता हो, लिडर मात्र हो, काम गर्ने त अरूले हो नि। कुखुरा सुत्केरीको नाउँ गरी टाउको मैले खुवाए जस्तो खाए जस्तो गर्ने हो त।
होइन। त्यो होइन भने तपाईँले भनेको कुरो मैले बुझिसकेँ। तपाईँको एउटा अगुवाई गरेको हो, एउटा महानगरको अभिभावक जस्तो हो।
तर जनताले किन नबुझे, तपाईँले बुझाउनु आज
जनताले यसरी नबुझे होइन, जनतालाई बुझ्नेलाई पनि बुझेका छन्, राम्रो नराम्रो अहिले जनताले भन्न थालेका छन्।
होइन।
चाहिँदा नचाहिँदा हेर्नुहोस्,
बालेनको नाम गरेर भिडियो सामाजिक सञ्जालमा जाने बित्तिकै बालेन जिन्दाबाद बालेन जिन्दाबाद भनिहाल्नुपर्छ, पुल पुलाइहाल्नुपर्छ।
म एउटा कुरो के भन्न चाहन्छु भने,
तपाईँ पनि पुल पुलाउनुमा पर्नुभयो।
म एउटा कुरा के भन्छु भने चाहे सामाजिक सञ्जाल होस्, चाहे अनलाइन मिडिया जीवहरू होस्, चाहे पत्रकार जीव होस्, चाहे सामाजिक अभियन्ता होस्, चाहे जनता होस्, चाहे प्रजा होस्, चाहे राजा होस्, चाहे यत्र 70-80 हजार भोट हालेर बहुमतले जिताउने जनता नै होस्, उहाँहरूले पनि राम्रो र नराम्रो छुट्याउँदै आउनु भएको छ, कर्म र मति र गति देखे अनुसार बोल्दै आउनु भएको छ। यसलाई हामीले अनुसरण गर्नुपर्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने एउटा साहस, हक, अधिकार तपाईँ हामीले राख्नु पनि पर्छ, होइन? अहिले तपाईँले मलाई डिस्ट्रेस मात्र गरेर हुने होइन नि त्यो त। किन भन्दाखेरि अहिले
पार्टीलाई नराम्रो भन्दा पार्टीले कारबाही गर्दैन भने,
पार्टीलाई नराम्रो कसले भन्यो?
अनि राम्रो भन्दाखेरि किन होइन उचालेर यस्तो भने भनेर तपाईँले अहिले भन्नुभयो काहीँको ललाई उचाल्यो भनेर भन्नुभयो।
मैले कसरी उचाले भने लैलैमा मैले त्यसै भने, मैले पार्टीको विषयको कुरो बोलेको पनि छैन, कसैले पार्टीले उचालेर बोल्न लागे फलानु भने पनि छैन, बरु तपाईँले भन्नुभयो मैले भनेको छैन। म के भन्छु भने कुनै पनि पार्टी मेरो लागि नराम्रो छैन। पार्टीका सञ्चालक, पार्टीका जाडो पुनिम, पार्टीका अलिकति सञ्चालन गर्ने व्यक्तिहरूका कमी कमजोरीको कारण केही होला, तर सिङ्गो पार्टीलाई दोहोऱ्याउनु हुँदैन।
तपाईँले भोलि भत्ता खाने नि एमाले दिएको,
अहिले मैले खाने बेला नि हुन लाग्यो, एमालेको भत्ता कुन चाहिँले दिएको, को बहादुरले दिएको, कुन व्यक्तिले दिएको, त्यो सुन्नुहोस् न भने।
बढाएको रे, एमाले बढाइदिएको रे
अब फेरि तपाईँले कुरा गर्नुभयो भने भत्ता दिने व्यक्ति को हो, कहाँ बसेर निर्णय गरे, कसले बोले, कसले सपोर्ट गरे भन्ने इत्यादि कुरा बुझ्ने नै गोपाल थापा हो।
हो।
हिजोदेखि आजसम्म पहिला 100 रुपियाँ दिएको भत्ता,
ल एक चिम्टी जति खुलाइदिनु, एक चिम्टी जति खुलाइदिनु।
यो त मनमोहन अधिकारीले गरे।
मनमोहन अधिकारी उहाँ कुन पार्टीको?
अनि खोइ कुन पार्टीको हो? अब त्यो अहिले सूर्य पार्टी भन्छन् क्या र, है?
एमाले भयो, एमाले
अब सर्वमान्य नेता गणेशमान सिंह भन्ने हुनुहुन्थ्यो, उहाँ काङ्ग्रेसको 100 रुपियाँबाट सुरु गरे त हो, 100बाट तपाईँको 200 भयो, 200बाट 500 भयो, यसरी एवं रूपले गएर आज 2000, 3000 अहिले अवस्था अनुसार गएको छ।
उहाँ काङ्ग्रेसको। पहिला 100 रुपियाँ थियो भत्ता, 100बाट कति भयो अहिले? अहिले कति छ टोटल?
अहिले अब कसैलाई 4000 छ क्यारे, होइन?
अहिले 2000 4000 कति? 2000 हो, 4 छ, 4।
त्यस्तै छ, होइन? अब संसारले भ्रष्टाचार गरेर दुनियाँ दिवाना गरेर अन्य अत्याचार गरेर खानु सक्छ, गाउँमा एउटा नुन तेल खान नसक्ने बुढापाका वृद्धहरूले, अशक्तहरूले पाएकोमा म धेरै खुसी छु।
अनि कुरा सुन्नु, कुरा सुन्नु, कुरा सुन्नु,
यसको जय जयकार र सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, यसको सम्पूर्ण मैले चाहिँ भन्ने हो भने यसको सम्पूर्ण श्रेय र सम्पूर्ण आशीर्वाद र स्वर्गमा बास चाहिँ मनमोहन अधिकारीको र गणेशमानको हुन्छ।
कुरा सुन्नु, बुढाको कुरा सुन्नु, बुढाको आगो ताप्नु मुढाको भन्छन्।
ल तपाईँको सुन्नुहोस्, अब
किन बुढाको कुरा सुन्न नचाहेका किन अहिलेका यो जल्दा बल्दा नाम कमाउन खोजेका युवाहरूले?
नचाहिँदो कुरा लाएर भरेको छ नि त तपाईँको, अन्तै लगाएर भाइरस हालेको छ नि त। चाहिँदैन त बुढापाकाको कुरा गर्ने नसुन्नु, नैतिक शिक्षा छैन, सामाजिक शिक्षा छैन।
होइन, प्रधानमन्त्रीज्यू पनि बुढो भइसके, वृद्ध भइसके।
हेर्नुहोस्, होइन बुढो भइसकेका छ,
हेर्नुहोस्, बट पिपलको बोट जस्तो छहारीमा हामीले घाम ताप्दाखेरि शीतल ताप्दा कति मजा हुन्छ, त्यस्तै हो बुढापाका गफ सुन्दा त्यति आनन्द आउँछ नि त। अनि उहाँलाई खेदो खन्न पर्ने किन एउटा बालेन र केपी ओली भनेर किन भिडाको भिडी गरे?
होइन उहाँलाई खेलो किन खन्नु पऱ्यो, कसैले खनेकै छैन भने उहाँको गफ नसुने कसले छ, उहाँलाई नराम्रो कसले भनेको छ? राम्रो नराम्रो गफ सुन्नु पर्ने नपर्ने सम्पूर्ण कुरो मैले गरेको कुराले होइन। सुन्नुहोस्,
राजीनामा दिन पर्ने बाध्य बनाइ उनलाई भने उहाँले भन्दै हुनुहुन्छ अब 10-15 महिना म प्रधानमन्त्री खान्छु, तपाईँले चिन्ता गर्नु पर्दैन, दुःख नगर्नु, नकराउनु, म अनि शेरबहादुर हुनुहुन्छ भनेर भन्नुभयो।
तपाईँले मलाई त भनिसकेका छैन त सकिगएछ नि, त्यही भएर चुप लागेर बस्नेले बसिहाल्छ, नबस्ने बस्दैन। अब तपाईँको मेरो डिस्कस किन?
ल डिस्कस नगरौँ, यति बेला बालेन शाहलाई जापानको भिसा आएको छ, जापान जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँलाई म तपाईँको अग्रिम बधाई शुभकामना दिन चाहन्छु।
शुभकामना दिन चाहनुहुन्छ? जापान गएर बालेनले के सिकेर आउलान् भन्ने जस्तो लाग्छ?
अनि बालेनले तपाईँको बेलायत गएर पनि सिकेर आउनुभयो, फ्रान्स गएर पनि सिकेर आउनुभयो। रातो कार्पेटमा पहिला महानगरका मेयर पहिलो टेक्ने व्यक्ति नै उहाँ हो, जसले राम्रो कर्मनिष्ठा जनतादेखि लिएर सारा एउटा महानगरलाई हरा बनाउन खोजेको व्यक्तिलाई साराले सम्मान गर्छ।
कार्पेटमा टेकेर के पाइन्छ र?
होइन, रातो कार्पेटमा त यहाँ त भिभिआइपी मान्छेले मात्रै टेक्ने चलन थियो नि, कार्पेट त उसो तपाईँहरू पनि टेकेर बोलाउनु।
हामीले नि दिनकै टेके हुन्छ त प्राय।
अनि तपाईँको र मेरो घरमा हाले बिछाएको सबै रातो कार्पेट अर्कै,
केपी ओलीले नि टेक्नु भएको थियो हाम्रो प्रधानमन्त्रीज्यूले पनि।
त भिभिआइपी व्यक्तिहरूले बाहिरले नटेके त कहाँ छ भनेको छ त मैले, उहाँहरूले टेक्ने त हो। तर भिभिआइपी सम्मान एउटा महानगरको मेयरले पाउनुभयो भने
होइन, अघि तपाईँले बालेनको मात्र नाम लिनुभयो, केपी ओलीले पनि टेक्नु भएको थियो, बालेनले पनि टेक्नुहुन्छ होला, टेक्नुहुन्छ, टेक्नु भएको भन्नु पर्थ्यो नि त।
केपी ओलीले टेकेको छ, रामचन्द्र पौडेलज्यू राष्ट्रपतिले टेकेको छ, हाम्रो पुष्प कमल दाहालले टेकेको छ, हाम्रो शेरबहादुरज्यूले टेकेको, सबै सम्माननीय ज्यूहरूले भिभिआइपी
तर कार्पेटमा टेकेर विश्वमा गएर नेपालको नाम मात्र भनेर जनताको अवस्था चेन्ज भएन भने त बर्बाद भएन र?
त अवस्था चेन्ज नभएको कुरा भएको कुरा जनता बर्बाद सर्वाद सबै नै तपाईँ हाम्रो सबैलाई थाहा छ नि। यो कोलाहल गरिरहनै पर्दैन। रातो कार्पेट टेकेर के हो, कालोमा टेकेर पहेँलोमा टेकेर के हो, टेकिया मात्रै हो कि काम पनि भयो कि होइन?
नेपाल सरकारले के बालेन शाहलाई पठाउलान्, अनुमति देलान्?
नेपाल सरकार, अब नेपाल सरकारले किन बालेन शाहले जानै नपाउने हो र भिसा आइसकेपछि रोकेर रोकिन्छ। अब रोक्नुभयो भने त्यही अनुसारको कुरा जानै पर्छ भन्ने उहाँलाई के छ?
उहाँको रहरले जाल झेप गरेर उहीँ गएर भागेर बसौँला, मलाई बोला बोला भनेर इन्डियामा गएर हाम्रो अर्को नेता जस्तो निम्तो गर्नुभएको बालेन शाहले होइन।
होइन होइन, बालेन शाह घुम्न जाँदै गर्दाखेरि तपाईँको सरकारी बजेट सकिन सक्ला नि त अलिकता,
यो सरकारी बजेट जसले तपाईँको निम्तो गरेको उसले टिकट पठाउँछ नि विदेशीले त, उहाँलाई के को खर्चको कुरो छ? नभए आफ्नो 2-4 लाख रुपियाँ बालेन शाह आफू खर्च गरेर जानु सक्नुहुन्छ, उहाँलाई लालच छैन।
छैन?
यो कुरो चाहिँ म भन्न सक्छु।
2-4 लाखले मात्र पुग्छ र?
त्यो कति नै चाहिन्छ त भने देशको एउटा टापु नै बेच्न जान लागेको त होइन नि त, के चाहिन्छ र? एउटा सामान्य कुरा जाने हो। उहाँलाई एउटा के को आफ्नो एउटा आह्वान जापान जस्तो सरकारले उहाँको एउटा प्रभाव कर्म नीति होइन राम्रो मन पऱ्यो, एउटा महानगरको मेयर युवाले यस्तो गरे भनेर एउटा खुसीले उहाँलाई बोलाएको त हो नि। त्यसको लागि त उहाँ जानुहुन्छ, उहाँले श्रम हेर्नुहुन्छ, जापानको तपाईँको महानगरले गरेका विकास निर्माणका कुराहरू हेर्नुहुन्छ, उहाँले धेरै कुरा उद्योग कल कारखानादेखि लिएर हेरेर आउनुहुन्छ, श्रम के रहेछ अनि तपाईँको फोहोर र डम्पिङ साइटहरूको बारेमा हेरेर आउनुहुन्छ उहाँले।
भुइँचालोको बारेमा बुझेर आउनु होला होइन?
हजुर होइन, भैँचालोको लागि त उहाँले बुझ्ने भन्दा नि सबैले बुझेकै छन्, जापाना भैँचालो उहाँ गएकै दिन आउन सक्छ, फेरि जापाना त आइरहन्छ होइन।
भुइँचालोको बारेमा बुझेर आउनु होला। आउनु सक्छ।
तर एउटा के भन्दाखेरि भूकम्पको मात्रै नभइकन फोहोर मैला व्यवस्थापनदेखि लिएर सारा कुराहरूको एउटा
देश विकसित कसरी बन्छ भन्ने कुरा सिक्लान् भन्ने तपाईँको कुरा।
मेरो आश त्यति छ,
त्यसो भए अब जापान जाँदै गर्दा बालेन शाहले कार्यभार, मेयरको कार्यभार सुन्तालाई दिनुपर्छ कि पर्दैन?
जसलाई विश्वास लाग्छ त्यसलाई दिनुपर्छ, यसैले दिनुपर्छ भन्ने हुँदैन।
धेरै जनताहरूले, दर्शकहरूले सुन्तालाई दिनुहुन्न, सुन्तालाई नदिनुहोस् भनिराखेका छन्।
होइन दिनु,
पाउने त अधिकार त अब उपमेयरले पाउने पनि होइन र?
सुन्नु न, मर्यादा कम अनुसार तपाईँले कुरा गर्नुभयो, म कुरा गरिदिन्छु। सुरैले कहिले ज्येष्ठ नागरिक वडा अध्यक्ष जेठो छ, वृद्ध छ भने उसले पनि पाउन सक्छ। क्याबिनेटको अब तपाईँले नबुझे भए नसुने भए सुन्नुहोस् बरु मेरो कुरा।
ल भन्नुहोस्।
कुनै पनि क्याबिनेटका मन्त्री प्रधानमन्त्री बाहिर जाँदा हेर्नुहोस्, ज्येष्ठ मन्त्री जो छ उसले क्याबिनेट सञ्चालन गर्न पाउने अधिकार छ। त्यसो भएको हुनाले उहाँलाई जसलाई मन लाग्छ, जो ज्येष्ठ छ, जो दक्ष छ, जो कर्तव्यनिष्ठा छ, जसलाई भर लाग्दो छ, जसलाई आफ्नो विश्वास लाग्छ त्यसलाई दिने हो। जो छोटो त्यसलाई दिनु पाइन्छ।
उहाँले दिनु भएन भने त विश्वासघात भएन र भने उपमेयरमाथि।
होइन नदिने विश्वासघात भएन, नपाउँदै मलाई पत्याएन भन्नु नि पर्दैन नि भने त्यो त सुन्नु सुन्नु, मन नलागेपछि दिएन, मन नलागे दिन्न।
त्यो त हर्क जस्तै भइहाल्यो नि। हर्क साम्पाङले पनि दिएनन् उपमेयरलाई आफू जाँदाखेरि,
मेरो घरको साँचो मलाई मन परेन, मलाई विश्वास लागेन, म दिन्न कसले के गर्छ?
त्यस्तो पाउँछ?
किन पाइने? आफ्नो अधिकारको कुरा हो। कुरो बुझ्नुभयो त तपाईँ?
तपाईँको घरको उदाहरणलाई हेर्ने हो भने त तपाईँले घरको, तपाईँ घरको ल दुईजना बुढाबुढी हुनुहुन्छ, तपाईँले आफ्नो बुढीलाई दिनुहुन्न भन्ने कुरो गर्दै हुन्छ?
त्यो पनि एउटा सुन्नु न भने अब फेरि एकछिन मैले साँचो नदिँदाखेरि मेरो बुढीले चाहिँ मेरो संसारै हक हनन गर्यो भने एउटा साँचो त फेरि अलि बेला आएर खोली पनि हाल्छ, एउटा साँचो उसलाई दिन पनि सकिन्छ।
तपाईँको उदाहरण अलि बिग्रियो नि त तपाईँको।
मेरो बिग्रिएको छैन भने उहाँ यो बालेन्द्र शाह पनि महानगर एउटा घर हो, उहाँले घर जस्तै हराभरा बनाउँछु महानगर भनेर लागेको हो। यसरी उदाहरण बुझ्नु नि तपाईँ।
तपाईँको कानुनमै छ, संविधानमै छ भन्ने कुरो छ। मेयर र उपमेयर किन राखे? मेयर नभएर उपमेयरले चलाउने।
यो उपले चलाउने भन्ने कुरो तपाईँले गरेको कुरो हो भने जुनसुकै उपाध्यक्ष भनौँ न,
फाइन त उपमेयरले ठोकिन्छ मेयर नभएको बेलामा भन्ने जस्तो कुरो छ।
मेयर र उपमेयरको मात्र कुरा नगरौँ न, अध्यक्ष र उपाध्यक्षको कुरा गरौँ न।
कार्यभार त दिँदा के जान्छ? दिँदा के बिग्रिन्छ त?
जुनसुकै ठाउँ अध्यक्ष नभएको बेला उपाध्यक्षलाई कार्यभार चलाउन पाउने भन्ने कुरा छ, तर अध्यक्षलाई लागेको कुरा विश्वास लागे, मन परे, दिउँ जस्तो लागे, भर परे होइन, सबैको सहमतिले दिउँ भने मात्रै दिने हो नि त, नभए दिनै पर्छ भन्ने त नहोला त।
दिँदा के बिग्रिन्छ? छ त। अनि के बिग्रेला त दिँदामा? तपाईँले त सिधै अस्वीकार गरे जस्तो कुरो गर्नुभयो।
होइन, मैले अस्वीकार दिन किन दिन्छ भने भर्खरै टेढामेढा भएको कुरा छ, उहाँ छ के छ कसो छ होइन, एउटा फेरि जिम्मेवारी भनेको कुरोबाट ऊ पनि एउटा राम्रो किसिमको प्रतिनिधि कुरा हो। तपाईँको प्रधानमन्त्रीज्यू नै बाहिर जाँदा पनि हेर्नु, उप प्रधानमन्त्रीज्यूहरूलाई दिने कि नदिने, कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूमै निर्भर रहने कुरा हो, त्यो उहाँको कुरा हो। त्यो तपाईँले र मैले फलानालाई दिनुपर्छ भनेर यहाँ तपाईँले र मैले डौडाएर यहाँ पौलासेर यहाँ खैला बेला गरेर हुने कुरा होइन।
नराम्रो त सोध्दैनन् फेरि, बालेनले दिएनन् भने कार्यभार
नराम्रो किन सोध्ने भने ए बाबा कार्यभार नदिँदा उप मेयरलाई चाहिँ के कमी हुन्छ र भने बरु जिम्मेवारी लिन परेन, आनन्द भयो, टेन्सन बोक्नु परेन भनेर ठान्नु पऱ्यो नि त।
केस लाग्दैन बालेनलाई, कार्यभारको दिएनन् भने।
के को केस लाग्छ? कार्यभार त उहाँलाई जसलाई मन लाग्छ त्यो केस लाग्ने भए त्यही अनुसार केस होला नि त, के होला कसो होला के केस लाग्छ त्यो केस लाग्ने गर्छ नि, हामीले गर्ने होइन है, मेरो चाहिँ विचार। तर मलाई जहाँसम्म लाग्छ बालेन्द्र शाहले आम नेपाली जनता र महानगरलाई हित हुने कुरो जापानमा गएर जापान सरकारको निमन्त्रणामा गएर उहाँले सबै हितकर कुरा बुझेर आउनुहुन्छ र आम नेपालीलाई सुख सुविधा हुन्छ कि भन्ने मलाई आशा लागेको छ।
ल अन्त्यमा उहाँ जापान जाँदै हुनुहुन्छ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यति बेला 3 करोड नेपालीले यो भिडियो हेरिरहेका छन्।
हेरिराखेको छ। म जापानमा जाँदाखेरि एक त तपाईँको उहाँको शुभ यात्रा सफल यात्राको कामना गर्छु। उहाँ अहिले जति पनि मैले भने फोहोर मैलादेखि लिएर अव्यवस्थित भएर हाम्रो अलिकति धेरै धेरै जटिल समस्याहरू परेको कुराको राम्रोसँग निगरानी गरेर उहाँले आउनुहोला होइन।
हजुर,
अरू कुरा भने किनभने हाम्रो यो सानोतिनो झिझो मसिनो यो जाल झेलमा उहाँ फस्न पनि हुन्न, उहाँ सानोतिनो कुरा गर्न पनि चाहनुहुन्न। उहाँलाई जति हाम्रो देश र महानगर र राष्ट्रलाई आवश्यक पर्ने कुराहरू सम्पूर्ण हेरेर आएर त्यो कुरा यहाँ आएर उहाँले लगाउनुहुन्छ भन्ने म आश राख्न चाहन्छु।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। लाखौँ दर्शकले यो भिडियो हेरेर जज गर्नेछन्, तपाईँले बोलेका कुराहरू ठिक हुन् कि होइनन् भन्ने कुरा दर्शकहरूले प्रतिक्रिया गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। अहिलेको लागि तपाईँसँग हामी छुट्टिन्छौँ। नमारी बाँचे कालले साँचे फेरि आगामी दिनमा तपाईँसँग हामी कुराकानी गर्ने नै छौँ। अहिले गोपाल सर नमस्कार भन्न चाहन्छु।
ल सबैको जय जय होस्।